Very much. आजको खेल को मा चाहिँ अब फर्स्ट हाफमा चाहिँ अलिकति प्रेसर भयो। अब जस्तो अब हामीले एज अ कोच मैले बाहिरबाट भन्दा पनि त्यो अब अलिकति नेग्लिजेन्स गरेर डिफेन्स चाहिँ खेलिरहेको थियो कि त्यसमा चाहिँ जावलाखेल क्लबले अलिकति डिफेन्डिङ थर्डमा अलिकति प्रेसर दिएको थियो, अब त्यो सक्सेस चाहिँ भएन होइन। अनि रेस्ट अफ the second हाफमा चाहिँ लगभग हामीले पनि स्कोरिङ अपर्च्युनिटी क्रिएट गऱ्यौँ, उहाँहरूले पनि गर्नुभयो होइन। प्लस अब हामी पनि 3 पोइन्ट्सको लागि आएका थियौँ। अब अनफर्चुनेटली अब एक एक पोइन्ट ड्रमै जिताउनु गर्नु पऱ्यो।
थ्री पोइन्टको लागि आयो भन्ने हुन्थ्यो, बेन्चबाट त होल्ड होल्ड भनेर पनि अब कराइरहनु भएको थियो बेन्चको मेम्बरहरू।
अनि त्यो त त्यो अब गेम सिचुएसनमा डिपेन्ड हुन्छ। अब सधैँ 90 मिनट चाहिँ एउटा पेसमा त गाह्रो हुन्छ प्लेयरलाई, कुनै पनि क्लबको एउटै पेसमा खेल्नु त होइन। समटाइम्स अब कहिलेकाहीँ होल्ड गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ अब क्विक एट्याक गर्नुपर्ने हुन्छ। That depends on the game situation.
आजको म्याचमा रेफ्रीको डिसिजनप्रति तपाईँ चाहिँ कतिको सेटिस्फाइड हुनुहुन्छ?
रेफ्रीको डिसिजन चाहिँ अब त्यति सेटिस्फाई चाहिँ छैन है। अब उहाँ अब हाम्रो मेरो सिनियर, मेरै गुरु हुनुहुन्छ किशोर केसी, म जसलाई फर्मर क्याप्टेन भयो, उहाँले पनि भन्नुभयो होला सायद। तर जुन लेभल यो ए डिभिजन लिगमा जुन लेभलको रेफ्री हुनुपर्ने हो त्यति लेभलको रेफ्री चाहिँ आजको गेममा चाहिँ नभएको जस्तो फिल भयो।